लामिछानेलाई छुटाउन 6 वरिष्ठ अधिवक्ता र 11 वकिल मैदानमा उत्रिए। रवि लामिछानेलाई जेल हाल्नुपर्ने कुनै कारण र प्रमाण नभएको खुलासा। रविलाई तत्काल छोड्नु पर्ने माग, रवि छुट्ने ठुलो खुलासा। रवि छुट्ने निश्चित भएको भन्दै वकिलहरूले गरे यसरी परामर्श। अदालत स्रोतले भन्यो रवि थुन्नु पर्ने कुनै कारण छैन, रवि छुट्छन् नै। रवि लामिछानेको मुद्दा आजको लागि सुनवाई किन भयो त स्थगित? रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको खुलासा भयो दुश्मनहरूको इल्ली बिल्ली। यसै विषयको सेरोफेरोलाई लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले हामीलाई फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनुहोला र तपाईहरूले युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र धेरै भन्दा धेरै सेयर गरेर सबै नेपाली माझ पुर्याउनुहोला। रवि लामिछानेलाई थुन्ने कुनै पनि कारण नभएको कारणले अहिले मुद्दालाई कहिले सुनवाई नहुनेमा राखिएको छ, कहिले हेर्न नमिल्नेमा, कहिले हेर्न नभ्याउनेमा गरेर एक महिनादेखि लट्काइराखिएको छ। रवि लामिछानेलाई थुन्नु पर्ने कुनै प्रमाण नै पुष्टि नभएको खुलासा भएको छ। उहाँलाई थुनामा राख्नुपर्ने कुनै प्रमाण नभएपछि दलहरूले कसरी षड्यन्त्र गरेर थुन्न सकिन्छ त भनेर विभिन्न किसिमबाट दिमाग नचाइरहेका छन्। अब तिमीहरूका दिमाग नचाउने दिन गए। अब तिमीहरूले रवि लामिछानेलाई थुनेर राख्न सक्दैनौ, किनकि तिमीहरूसँग यदि प्रमाण हुन्थ्यो भने अहिलेसम्म जेलको काल कोठरीमा लगेर थुनिसक्थ्यौ। त्यसकारण रवि लामिछानेलाई थुन्ने अहिले तिमीहरूसँग कुनै उपाय नै छैन। यो कुरा मैले भनिरहेको छैन, तथ्य प्रमाणले भनिरहेको छ। सबैजना ढुक्क हुनुहोला। अब रवि लामिछानेलाई थुन्ने कसैको हैसियतले भेटाउँदैन। रवि लामिछानेलाई थुन्नुको लागि प्रमाणले पुग्दैन। रवि लामिछाने विरुद्ध प्रमाण नै छैन। उनी न त सहकारीका कुनै सदस्य हुन्, न त उनले सहकारीबाट पैसा लिएका छन्। उनी त खालि एउटा एमडी भएको नाताले पैसा उनको खातामा आएको हो। यो कुरा सबै जनताले बुझिसकेका छन्। अहिले अदालतमा मुद्दा किन लड्काइएको छ? किनभने रवि लामिछानेको मुद्दाको फैसला हुन साथ उनी छुट्छन्। छुटेपछि सबैका पसिना छुट्नेवाला छन्। 84 को निर्वाचनमा रविले सबैको पत्ता साफ गरिदिन्छन् भन्ने यी दल र दलालहरूलाई ठुलो चिन्ता परेको छ। त्यसकारणले रवि लामिछानेलाई भित्र एक दिन पनि कुनै पनि बहाना बनाएर राखौँ भन्ने यिनीहरूको सोचले विकसित भइरहेको छ। यिनीहरूको सोच विकसित त्यसकारण भइरहेको छ किनकि यी सबै काल कोठरीमा जाकिनेवाला छन्। यदि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमत ल्याएर सरकार बनाएको खण्डमा यी दलाल भ्रष्टाचारीहरू, यी काल कोठरीमा थुन्नेहरू, बाहिर घुमिरहेका साँडहरूलाई भित्र हाल्ने उहाँले योजना बनाइसक्नु भएको छ। त्यो योजनामा साथ दिन सारा नेपालीलाई अभियानमा लाग्नको लागि अनुरोध गरिसक्नु भएको छ। अहिले पहिला रवि लामिछानेको बारेमा नकारात्मक सोच्नेहरू पनि, नकारात्मक सोच्नेहरू पनि अहिले सकारात्मकतातर्फ ढल्किरहेका छन्, किनकि सरकारले प्रतिशोध साध्यो, एउटा व्यक्तिलाई विभिन्न हत्कण्डा अपनाएर उनीमाथि अन्याय गर्यो भन्ने बुझेको छ। त्यसकारणले सबैजनाले यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला।